पैया गुडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडान लाग्या। मेरो बुवाले चाहिँ, मेरो बुवा इन्डिया काम गर्नुहुन्छ होइन, उहाँलाई चाहिँ नेपालमा ल्याउँछु र नेपालमै के गर्नुपर्छ।
अहिले पनि काम गर्दै हुनुहुन्छ?
बुवा अहिले पनि काम गर्नुहुन्छ इन्डियामा। म चाहिँ घरको जेठो छोरा होइन। अब बुवा एकदम बुढो भइसक्नु भएको छ। सो एकदम जिम्मेवारी छ काँधमा, काँधमा जिम्मेवारी लिएर नै अगाडि बढेको छु। नै डर त मलाई कसैसँग लाग्दैन होइन, डर त म कसैसँग मान्दैन, डर कसैसँग लाग्दैन। तर सबैजना एकदम खतरा हुनुहुन्छ र म पनि त्यो खतराको बिचमा पनि म पनि एउटा पर्छु क्या।
नमस्ते, यो वाचिङ खोरीबाटी टिभी, म राम भट्टराई तपाईँहरूको साथमा छु र आज तपाईँहरू हामीसँग एउटा विशेष एपिसोडमा हुनुहुन्छ र हामीसँग आजको विशेष एपिसोडमा एकजना विशेष व्यक्तित्व लिएर उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल आइडल बजारमा चर्चित सिङ्गिङ रियालिटी सो नेपाल आइडलका टप 10 कन्टेस्टेन्टमध्ये एकजना रवि औध हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कोरीबाटी टिभीमा। रविजी, यहाँलाई स्वागत छ।
हजुर, एकदमै धन्यवाद छ।
नेपाल आइडलको टप 10 सम्मको यात्रामा आइपुग्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
खुसी लागेको छ अनि चुनौती पनि छ। एकदम एउटा छुट्टै अनुभव पनि पाइरहेको छ कि नेपाल आइडल जस्तो यस्तो ठुलो सिङ्गिङ रियालिटी सोमा चाहिँ म टप 10 सम्म पुगेको छु। अब चाहिँ आगामी राउन्डहरूमा पनि एकदम बेस्ट दिनु छ।
सुदूरपश्चिमबाट काठमाडौँमा आएर तपाईँले भने जस्तै एउटा टप सिङ्गिङ रियालिटी सोमा टप 10 सम्म पुग्नु भएको छ। अझ भनौँ, तपाईँले आफैले भन्नुभएको छ तपाईँ दोहोरी गीत पनि गाउनुहुन्थ्यो, अझ दोहोरी गीतकै फिल्डमा अलि बढी पोख्त हुनुहुन्थ्यो। त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई लाग्छ तपाईँले अब नेपाल आइडलको टाइटल जित्न कति कन्फिडेन्सको लेभल कहाँ छ, के लाग्छ तपाईँलाई?
अब दोहोरी साँझमा त्यतिखेर अब गाइन्थ्यो, त्यता पनि म आधुनिक प्याटर्नमा गाउँथेँ। सो अहिले चाहिँ त्यताबाट यता आउँदाखेरि चाहिँ यस्तो लागिरहेछ, अब एकदम स्ट्रगल गरियो। सानै सानै छँदादेखि गाउँथेँ गानाहरू। सो गाउँदा गाउँदै यहाँसम्म आइपुगेको छु। अब टप 10 सम्म आइपुग्दा एकदम खुसी पनि लागेको छ र आगामी राउन्डहरूमा पनि अझै बेस्ट दिनेछु र राम्रो गर्नेछु भन्ने अपेक्षा लिएको छु मैले। ठाडी भाकाहरू भनेको अब सुदूरपश्चिमको एउटा एकदम स्थानीयले गाउने होइन, घाँस दाउरा गर्दाखेरि गाउने भाकाहरू हो यो।
सानो टुक्रा हामीलाई गाएर सुनाइदिनुहोस् न दर्शकहरूलाई।
ए हजुर, अभियसली। अब गाना त छ नै, कुन चाहिँ सुनाउने कि?
सानो एउटा टुक्रा तपाईँलाई मनपर्ने मध्ये, ठाडी भाकाको सबैभन्दा मनपर्ने मध्ये।
एकदमै ठाडी भाकाको पुरानो एकदम सङ भोजराज भट्टजीको। पैया गुडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडान लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। यो उताको अब एकदम चर्चित भाका भनौँ, भोजराज भट्टजीले गाउनुभएको। सो यस्तै यस्तै।
तपाईँको पहिला पनि कञ्चनपुरै हो कि पहाड कतै?
पहाड चाहिँ म अछामको, अहिले चाहिँ पछि त्यसपछि चाहिँ बाउबाजेले अब हामीहरूलाई चाहिँ कञ्चनपुर तराई झरेको पछि चाहिँ।
मैले अरू साथीहरूसँग पनि सोधेको एउटा प्रश्न, र नेपाल आइडलको यो कम्पिटिसन हो, टप 10 सम्म आइपुग्नु भएको छ, मेरो चाहिँ यो चाहिँ टफ कम्पिटिटर हो है, यसले चाहिँ अलिकति यसलाई चाहिँ गाह्रो छ है, म जित्न यसलाई चाहिँ सक्दिनँ भने जस्तो कोही त्यस्तो फिल हुन्छ?
एकदमै सबैजना एकदम खतरा गाउनुहुन्छ होइन। 10 जना नै एउटा छुट्टै छुट्टै किसिमको विधाहरू हुन्छ, छुट्टै छुट्टै किसिममा अगाडि बढिराख्नु भएको छ, सबै भर्सटाइल नै हुनुहुन्छ। सो मलाई सबैजनासँग नै एकदम
डर लाग्छ?
नै सबैजनासँग डर त लाग्दैन होइन, तर यस्तो लाग्छ कि सबैजनालाई चाहिँ एकदम कम्पिटिटर्सको रूपमा लिन्छु म सबै।
इन्डिभिजुअल तपाईँको पर्सनली भन्नुपर्दाखेरि चाहिँ को चाहिँ बेस्ट जस्तो लाग्छ तपाईँलाई मनपर्ने?
मनपर्ने भनेको चाहिँ एकदम सबैजना नै एकदम एकदम राम्रो लाग्छ, एकदम फ्यामिली जस्तो।
एकजना भन्नु पऱ्यो भने?
एकजना भन्नु एकजना भन्नु पऱ्यो भने सबैजना राम्रो छ मलाई त एकदम।
तपाईँ भन्न चाहनुहुन्न? अरू साथीहरूले भने, अरू साथीहरूले मलाई यो मनपर्छ, मलाई योदेखि डर लाग्छ पनि भन्नुभएको छ।
नै, डर त मलाई कसैसँग लाग्दैन होइन, डर त म कसैसँग मान्दैन, डर कसैसँग लाग्दैन। तर सबैजना एकदम खतरा हुनुहुन्छ र म पनि त्यो खतराको बिचमा पनि म पनि एउटा पर्छु क्या।
भनेपछि त्यतिमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि म पनि एकजना खतरा चाहिँ हो है अरूको लागि भन्ने?
अरूको लागि म पनि एउटा खतराको विषय नै हो।
आज यो स्थानसम्म आइपुग्नु भएको छ, कसको इन्सपिरेसनबाट, कसले चाहिँ, कसका कारणले गर्दा चाहिँ अलिक म बढी यो स्थानसम्म पुग्न सफल भएँ जस्तो कसैलाई सम्झिन चाहनुहुन्छ?
एकदमै यहाँसम्म पुग्नमा चाहिँ मलाई एकदमै सपोर्ट गरिराख्नुभएका देश विदेशबाट मेरो दाईहरू हुनुहुन्छ होइन, भिनाजुहरू हुनुहुन्छ, उहाँले एकदमै सपोर्ट गरिराख्नु भएको छ कि ल सबै अब बाहिरी हेर्नुपर्ने कुरा मलाई थाहा छैन बाहिर के भइरहेछ मेरो बारेमा होइन, कसैले राम्रो बोलिरहेछ कसैले नराम्रो बोलिरहेछ त्यो थाहा छैन मलाई, एक्ज्याक्ट केही थाहा छैन कि म बाहिर हामीलाई जान पनि दिएको छैन होइन। रेस्पोन्स आउँदाखेरि चाहिँ सबैले सपोर्ट गरिराख्नु भएको छ एकदमै। विदेशबाट धेरै दाईहरूले, मेरो दाई पनि हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। अनि यता पनि नेपालमा पनि काठमाडौँबाट पनि सपोर्टरहरू राम्रो छ, अनि सुदूरपश्चिमबाट पनि राम्रो छ। एज होल नेपालभरि नै एकदम राम्रो सपोर्टरहरू पाएको छु मैले।
तपाईँलाई शुभकामना दिन चाहन्छौँ, तपाईँले नै नेपाल आइडलको टाइटल जित्न सफल हुनुहोस्। यदि तपाईँले जित्नुभयो भने सबैभन्दा पहिलो काम के गर्नुहुन्छ?
अब नेपाल आइडलको टाइटल जित्नु एकदम ठुलो कुरा हो होइन, र सर्वप्रथम म जित्यो भने म आफ्नो एउटा मेरो त्यो फ्यामिली ब्याकग्राउन्ड एकदम पुवर छ, सो एकदम मेरो बुवाले चाहिँ, मेरो बुवा इन्डिया काम गर्नुहुन्छ होइन, उहाँलाई चाहिँ नेपालमा ल्याउँछु र नेपालमै के गर्नुपर्छ।
अहिले पनि काम गर्दै हुनुहुन्छ?
बुवा अहिले पनि काम गर्नुहुन्छ इन्डियामा, म चाहिँ घरको जेठो छोरा होइन। अब बुवा एकदम बुढो भइसक्नु भएको छ, सो एकदम जिम्मेवारी छ काँधमा, काँधमा जिम्मेवारी लिएर नै अगाडि बढेको छु। सो अब टाइटल जित्यो भने चाहिँ सर्वप्रथम आफ्नो बुवालाई चाहिँ एकदम खुसी राख्न चाहन्छु।
आशा छ तपाईँले नै टाइटल जित्नुहोस्, हामी शुभकामना पनि दिन चाहन्छौँ। र अब अन्तिममा ती तमाम जसले तपाईँलाई आज यो स्थानसम्म ल्याउनु भयो, भोटिङ गर्नुभयो र भोलि पनि तपाईँलाई भोटको पनि खाँचो छ, सपोर्टको खाँचो छ, मायाको खाँचो छ, उहाँहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैले मलाई माया गरिराख्नु भएको छ, यसरी नै माया गरिदिनु होला र अगाडिका खुड्किलाहरूमा मलाई चढाइदिनु होला। तपाईँहरूको साथ र सहयोग बिना अधुरो छु म। तपाईँहरूले माया गरिदिनु भएन भने म अगाडि पनि बढ्न सक्दैन, मेरो ड्रिम पुरा नहुन सक्छ। सो प्लिज प्लिज सबैले सपोर्ट गरिदिनु होला, साथ दिइदिनु होला भन्न चाहन्छु सबैलाई।
कोरीबाटी टिभीलाई टाइम दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much. Koribati टिभीलाई पनि लाइक अनि सब्सक्राइब गरिदिनु होला है त।